ऊ त अहिले सानै छ होइन, उसले केही बुझ्ने बेला भएको छैन होइन म्युजिकको बारेमा। र अब उसलाई चाहिँ जस्तो मान्छेले जे भन्यो त्यही गाइदिइहाल्छ होइन, उसको ट्यालेन्टै त्यही हो गाउने होइन। र अब उसलाई वहाँदेखि जसले पनि ल्यायो हो होइन, वहाँदेखि ल्यायो। र अब अहिले चर्चा हुँदैछ भनौँ न, अब ऊ त्यो चर्चा उसको लागि हो कि त्यो जसले ल्याउने मान्छेको लागि हो, उसको लागि भयो होइन। र अब उसलाई पनि त्यही होला, अब त्यस्तो युज नगरेको भए म्युजिक सिकाउनु पर्ने हो होइन, पढाउनु पर्ने हो। तिमीलाई दिम छ पिरिम गाम कि त्यो सानीलाई, मोतीदाना मुस्कुराउने आँखा कि त्यो नानीलाई, दिउँ झै दिउँ झै भएको छ यो ज्यान त्यही राम्री सानी गोरीलाई। आफ्नो चर्चा भन्दा नि अरूको नामबाट अरूको नाममा जोडेर त्यसको चर्चा भइरहेछ, त्यही हो।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक अनि पृथक प्रस्तुति लिएर तपाईँहरूमा आज म प्रसन्न आज पनि उपस्थित भइसकेको छु र आज मसँग विशेष कुराकानी गर्नको लागि निकै नै चर्चा परिचर्चा बटुल्न सफल बाल गायकको रूपमा डेब्यू गर्नुभएका प्रेम परियार हुनुहुन्छ र अहिले केही बाल गायकहरूको नामसँग जुदाएर पनि उहाँको चर्चा परिचर्चा हुने गरेको छ। यस विषयमा रहेर हामी विशेष कुराकानी गर्नेछौँ। फर्स्टमा म प्रेमलाई स्वागत गर्छु। स्वागत छ प्रेम एमएमएस इन्टरटेनमेन्टमा।
Thank you so much. र जति पनि एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार।
के छ खबर? अहिले चर्चा परिचर्चा छ प्रेम परियार भनेर।
ठिकै छ, अब अहिले आफ्नो चर्चा भन्दा नि अरूको नामबाट अरूको नाममा जोडेर त्यसको चर्चा भइरहेछ, त्यही हो।
पहिला हरायो प्रेम परियार भन्ने बेलामा चाहिँ हुन्छ नि त्यो समयमा प्रेम परियार कहाँ हो कहाँ गयो भन्ने विषयमा चाहिँ कसैले पनि मिडियाहरूले खोजनीति गरेनन् होइन। अहिले चाहिँ प्रेम परियारको इन्टरभ्यूको लर्कै लागेको छ क्या, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब एउटा त अब अहिले भाइरल भइरहेको छ होइन, सबैजना जति पनि चाइल्ड आर्टिस्टहरू हुनुहुन्छ उहाँको नाममा सबैकोमा प्रायः जसो दोस्रो प्रेम परियार ह्यान भनेर आउँदैछ होइन। र त्यही हिसाबले पनि त्यही कुराकानी गर्न पनि अहिले मिडियाहरूले खोजिरहनु भएको छ भनौँ न।
अस्ति भर्खर तपाईँले अहिलेका निकै नै चर्चा परिचर्चा छ उहाँको, ट्रेन्डिङमा छ उहाँको भिडियोहरू प्रायः, अशोक दर्जी है झापाको एकजना भाइ चाहिँ दोस्रो प्रेम परियार भनेर निकै चर्चा परिचर्चा बटुल्नु भएको छ। तपाईँले पनि भेट्नुभयो उसलाई अस्ति भर्खर गएर, कस्तो पाउनुभयो उसलाई तपाईँले भेट्दाखेरि?
अब मैले उसको फर्स्टमा भिडियो हेर्दा चाहिँ अब ऊ अलि उसले जसरी बोल्छ होइन, अलि चकचके पाराको जस्तो त्यस्तो फिल भएको थियो भिडियो हेर्दा चाहिँ। र पछि जब मैले फेस टु फेस भेटेँ अलि त्योभन्दा अलि इनोसेन्ट भेटेँ मैले होइन, किनकि राम्रै थियो, गीत त गाउँछ नै होइन, तर अलि बच्चापन हुन्छ नि चकचके गर्ने धेरै, अब चलिराख्ने, अब गीत मान्छेले अलि भने नसुन्ने खालको टाइपको त्यस्तो हुन्छ नि, अनि त्यस्तो मात्रै भेटाएँ, त्यही हो।
जस्तो अशोक दर्जीलाई भेट्दाखेरि अहिले कतिपय युट्युबहरूमा अशोक दर्जी भर्सेस प्रेम परियार कसको स्वर राम्रो होइन त्यो तरिकाले पनि भिडियोहरू हालिएको छ। यसले प्रेम परियारलाई चाहिँ फाइदा पुर्याएको छ कि घाटा?
अब यसमा दुवै छ भनौँ न, किनकि फाइदा पनि छ घाटा पनि छ होइन। किनकि अब अशोक दर्जीलाई दोस्रो प्रेम परियार भनेर चिन्छ भने होइन, अब उहाँको जसले पनि जति मान्छेले पनि उहाँको भिडियो हेर्नुहुन्छ होइन, मसँग नाम जोडेको छ भने त्यो मान्छेले मेरो पनि भिडियो हेर्न सक्छ होइन, त्यसमा पनि एउटा प्लस पोइन्ट हो। र अब अर्को चाहिँ अब उहाँहरूले मेरो नाम युज गरेर उसकोमा दिन्छ भने होइन, उसलाई नै नराम्रो हो। किनकि त्यस्तो जब आउँछ नि दोस्रो प्रेम परियार, दोस्रो रामकृष्ण ढकाल भनेर जो पनि मिडियामा आउँछ त्यो केही दिनको लागि मात्र हो होइन, त्यो चाहिँ किनकि आफ्नै नामले अगाडि बढ्यो भने त्यो नाम सधैँ हुन्छ होइन। र मलाई पनि सानोमा दोस्रो रामकृष्ण ढकाल भनेर भन्थ्यो होइन। र मैले जब म बुझ्दै गएँ तब चाहिँ मलाई के लाग्यो भने मैले अब केही नराम्रो गरेँ भने दोष रामकृष्ण ढकालजीलाई जान्छ होइन, किनकि मैले त्यो आफ्नो लागि नसोचेर पनि उहाँको लागि पनि सोच्नु पऱ्यो होइन। र मैले त्यही भएर मैले पहिलेदेखि नै इन्टरभ्यूमा पनि मलाई रामकृष्ण ढकाल भनेर नचिनोस्, मेरो आफ्नो आइडेन्टिटी छ, म प्रेम परियार भनेर चिन्छु भनेर, त्यही भएर म अहिलेसम्म प्रेम परियार भनेर चिनिरहेको छु।
हुन त योभन्दा अगाडि पनि दोस्रो प्रेम परियार भनेर चाहिँ हाम्रो बाल गायकहरू आउनु धेरै नै भएको थियो होइन। जस्तो बेगेन्द्र बुढा होइन, उहाँको एकचोटि एकताका चाहिँ चर्चा परिचर्चा छुट्टै थियो, उहाँले राम्रो गीत पनि गाउनुहुन्थ्यो होइन। अहिले उहाँ हराउनु भएको छ है। जस्तो हाम्रो यो अशोक दर्जीसँग जोड्नु पर्दा चाहिँ होइन के लाग्छ तपाईँलाई, अहिले ट्रेन्डिङमा छ भिडियो, यो पछिसम्म रहला अथवा के होला?
अब मान्छेको एउटा त लक पनि हो होइन, र एउटा साथ पनि चाहिन्छ। अब उसलाई कस्तो मान्छेले अहिले लिइरहेछ होइन, कस्तो मान्छेले उसलाई हेल्प गरिरहेछ त्यसमा नि भर पर्छ। अब म पहिलादेखि आएँ, मलाई राम्रै मान्छेले साथ दिनुभयो होइन, शिशिर राणा उहाँले साथ दिनुभयो, पढाउनु भयो। र म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ मेन कुरा त पढाइ हो होइन।
र ऊ अशोक भाइले पनि पढ्नुपर्छ, किनकि पढ्नु पऱ्यो, त्यो पढाइ एकदम इम्पोर्टेन्ट छ होइन। र म्युजिक पनि पढ्नुपर्छ उसले होइन। अब म्युजिक हो भनेर उसको म्युजिक त छँदैछ होइन, उसले गर्न सक्छ होइन। र पढाइलाई पनि फोकस गर्नुपर्छ। पछि केही भयो भने कतै प्रोग्राममा जाँदा कसैले इङ्ग्लिसमा बाहिर गयो भने इङ्ग्लिसमा बुझ्नु नबुझ्ला, त्यसो हुन्छ होइन। र पढ्नुपर्छ।
जस्तो प्रेम परियार होइन, तपाईँको नाम जोडेर चाहिँ अशोक दर्जी, उहाँको आफ्नो छुट्टै ट्यालेन्ट छ, उहाँको ट्यालेन्ट छैन भन्न खोजेको होइन मैले होइन, चर्चामा आउनु भएको छ। कतिपय मान्छेहरूले चाहिँ उहाँलाई कमेन्ट पनि आएको छ त्यो होइन, युज एन्ड थ्रो गर्न खोजेको भन्ने कुराहरू पनि आएको छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ प्रेमजी?
अब ऊ त अहिले सानै छ होइन, उसले केही बुझ्ने बेला भएको छैन होइन म्युजिकको बारेमा। अब उसलाई चाहिँ जस्तो मान्छेले जे भन्यो त्यही गाइदिइहाल्छ होइन, उसको ट्यालेन्टै त्यही हो गाउने होइन। र अब उसलाई वहाँदेखि जसले पनि ल्यायो हो होइन, वहाँदेखि ल्यायो। र अब अहिले चर्चा हुँदैछ भनौँ न। अब ऊ त्यो चर्चा उसको लागि हो कि त्यो जसले ल्याउने मान्छेको लागि हो, उसको लागि भयो होइन। र अब उसलाई पनि त्यही होला, अब त्यस्तो युज नगरेको भए म्युजिक सिकाउनु पर्ने हो होइन, पढाउनु पर्ने हो र राम्रो उसमा गर्नुपर्ने हो होइन। जहिले पनि आयो भिडियो हाल्यो अनि त्यसरी गर्दा चाहिँ अलिक नराम्रो हुन्छ कि जस्तो फिल हुन्छ, किनकि अब उसलाई युज नगरेको भए होइन, उसलाई युज नगरेको भए अब त्यो भिडियो हालेर अब के यस्तो गर्दैछ, अब उसले यस्तो गर्दैछ, अब अस्ति पनि आयो नि त धनी हुँदैछ ह्यान त्यान भनेर देखायो होइन, 200 लिएर आएर के कति लाखको त्यो मैले त्यो पनि हेरेको थिएँ होइन। र अहिले उसलाई पैसाकोमा केही ध्यानै दिन हुन के भन्छ त्यसलाई, ध्यान पैसामा अहिले त्यस्तो उमेरै भएको छैन क्या उसको, किनकि ऊ बिग्रिन्छ नि त होइन।
जस ध्यान उसले चाहिँ पैसामा ध्यान दिनु हुँदैन
उसको ट्यालेन्ट अब अलि ठुलो हुँदै गएपछि अब उसले फ्यान फलोइङ बढ्छ उसको, अब पैसाहरू आउन थाल्छ अनि ऊ बिग्रिन्छ नि त होइन। र अहिले चाहिँ उसलाई के गर्नुपर्छ भने पढाइमा र म्युजिकमा मात्र, कि होस्टेलमा राखेर पढायो भने अझ बेटर हुन्छ होइन, किनकि त्यही गर्नुपर्छ। जसले पनि उसलाई अब हेल्प गरिरहनु भएको छैन, अब आफ्नो लागि हो कि भनेर हो कि अब कि उसकै राम्रोको लागि हो, त्यो चाहिँ मलाई थाहा भएन होइन। र अब दर्शकहरूले कसरी लिनुहुन्छ त्यसलाई, त्यही हो।
हुन्छ नि। अब टक्कर दिने प्रेम परियारलाई टक्कर दिने, अब प्रेम परियारको बच्चाको बेलाको टक्कर दिने अशोक दर्जी पनि कतिले भनेका छन् होइन। अब हुन त प्रेम परियारको ठाउँमा पुग्न त जो कसैलाई नै गाह्रै हुन्छ। प्रेम परियार प्रेम परियारको ठाउँमा छ, अरू आफ्नो ठाउँमा होलान्। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यो त मान्छेको हेराइ अनुसार हुन्छ होइन। अब किनकि म आफ्नो ठाउँबाट मैले गरिरहेको छु होइन, सकेसम्म गरिरहेको छु, मेरो फ्यानहरू मलाई हेल्प गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, उसको ठाउँमा उसको छ होइन। र अब उसले छुट्टै आफ्नो अशोक दर्जी भनेर पहिचान बनाउन सक्ला होइन, त्यो कुरा हो। र म प्रेम परियार भने प्रेम परियारै छु होइन। र मैले त कसैको ठाउँ लिएर त बस्नु सक्दिनँ नि त होइन। अब जस्तै जति मैले गाए पनि होइन, जति उ गरे पनि एउटा मान्छेको छुट्टै एउटा स्पेसल उ त हुन्छ नि होइन, त्यही हो। म त्यो
पक्कै पनि आफ्नो आइडेन्टिटीले आफू आफू चल्नु पर्यो। ओके, अब हामी एउटा गीत सुन्छौँ प्रेम, उत्तरमा छन् है बुढा हुन् भन्ने, अनि त्यसपछि फेरि कुराकानीलाई जोड्छौँ।
यो गीत त हाम्रो 914 फिल्मको हो होइन। शब्द सङ्गीत कसको, हाम्रो सङ्गीत बसन्त सापकोटा सरको हो, त्यही गीत गाउन चाहन्छु। हे आहा, उत्तरमा छन् है बुढा हङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है सतासी धाम, पश्चिममा बरा क्षेत्र, त्यही बराह पारी त्यो डाँडामाथि, त्यही बराह पारी त्यो डाँडामाथि, बस्छन् मैना राजा मैना रानी, किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी, किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। Thank you.
एउटा कुरा पनि सोधिहाल्नु मन लाग्यो प्रेमलाई, जस्तो एक दुईवटा युट्युबको भिडियोहरूमा तपाईँको इन्टरभ्यूहरूमा चाहिँ प्रेम परियारले चाहिँ सङ्गीतका लागि स्कुल छोड्दै भन्ने कुराहरू आएको छ, खासमा यो के हो?
यो टाइटल मात्र हो, किनकि युट्युबमा अब जति पनि हुनुहुन्छ उहाँले अब भ्युजको लागि हो कि के को लागि होइन। मैले स्कुल छोडे हो, तर एउटा स्कुलबाट अर्को स्कुल त पढिरहेको छु नि त। मैले पुरै पढाइलाई छोडेको होइन, किनकि त्यो स्कुलमा मलाई म्युजिकबाट अलि टाढा गराउन खोजेँ होइन, र मैले स्कुललाई छोडिदिएँ, किनकि म म्युजिकबाटै यहाँसम्म आएको छु नि त होइन। त्यही भएर मैले त्यो स्कुल छोडेर अर्कोमा मैले जोइन गरिसकेँ।
अनि अरूमा अर्को युट्युबमा इन्टरभ्यूमा पनि तपाईँलाई चाहिँ 905मा गीत गाउन दिएन प्रेम परियारलाई भनेर टाइटल आएको छ। योभन्दा अगाडि पनि तपाईँसँग कुरा गर्दाखेरि मैले चाहिँ अब उहाँले अब मेरो भोइसले मागेन कि मैले गीत रेकर्ड गराएँ भन्ने कुरा गर्नुभएको थियो, गीतै गाउन दिएको छैन प्रेमलाई, किन गीत गाउन दिएन भन्ने कुराहरू पनि आएको छ। यो चाहिँ खासमा के हो?
यस्तो यो के पनि होइन, किनकि मलाई उहाँहरूले गीत गाउन त दिनुहुन्छ होइन, मलाई एकदम माया गर्नुहुन्छ। अनि पछि मैले 9 1 2मा गाएपछि 3मा आवाज चेन्ज भएर गाएन, 4मा गाएँ होइन, 4मा पनि चान्स दिनुभएको थियो। र 5मा चाहिँ अब मलाई भन्नुभएको थियो 5को लागि गीत छ भनेर, हामी रेकर्ड पनि गरिसकेका थियौँ गीत चाहिँ। अनि पछि रेकर्ड गरेपछि अनि पछि खै के मैले सोद्धा अब खै के हो, के हुन्छ के हुन्छ भनेर भन्नुभयो होइन। बसन्त सापकोटा दाइले आउँछ त भन्नुभएको थियो। र त्यो अब अनि मैले केही बुझाएको छैन, अब 5को लागि हो कि त्यो गीत न त्यो गीत कता जान्छ, रेकर्ड चाहिँ भइसक्यो। त्यही हो।
पक्कै पनि 5मा सस्पेन्स तरिकाले पनि राख्न सकिएला त्यो गीतलाई, आशा गरौँ, वेटिङमा छौँ हामी पनि होइन। भएन भने अब विकास आचार्यले कुनै पनि फिल्ममा हाल्नुहुन्छ होला सायद।
उहाँले त अब मलाई नछुटाउनु पर्ने हो होइन, किनकि हाम्रो एकदम रिलेसन राम्रो पनि छ होइन, उहाँले मलाई एकदम माया पनि गर्नुहुन्छ, त्यही हो।
पक्कै पनि सम्बन्ध राम्रो छ। छर्लङ्ग दर्शक श्रोताहरूलाई पनि हामी यही भन्न चाहन्छौँ, 995सँग प्रेम परियारको कुनै पनि सम्बन्ध बिग्रिएको छैन।
छैन, किनकि बिग्रिँदै बिग्रिँदैन, किनकि मैले केही भनेको पनि छैन। अब म त्यस्तो मान्छे पनि होइन होइन, एकदम अब अहिले हाइलाइटमा आएपछि सबैलाई बिर्सिने केही पनि छैन। म अझै पनि भन्छु, म जहाँसम्म छु, मलाई म अहिले यहाँसम्म छु भनेपछि 9 भन्नु लले गर्दा हो, टिमले, शिशिर राणाले गर्दा हो, सबै उहाँलाई सम्झिन चाहन्छु। त्यही हो।
पक्कै पनि आफू चढेको खुड्किला कहिले पनि प्रेम परियारले बिर्सनुहुन्न, एकदमै राम्रो कुरा। अब के छ अबको प्लानिङहरू? अहिले प्रोग्राममा पनि धेरै बिजी हुनुहुन्छ, भर्खरै मात्रै सरलाईको प्रोग्राम सकेर आउनु भएको छ, अब पढ्नु पनि पर्यो। अब अपकमिङ प्रोजेक्टहरू तपाईँको गीतहरू कतिले वेट गरिरहनु भएको छ? लगाइदिउँ लगाइदिउँ, अहिले हामी पछि सुन्छौँ त्यो गीत पनि फेरि, त्यसको अहिले राम्रो भ्युज पनि पाइरहेको छ त्यो गीतले होइन। के छ अबको प्लानिङहरू, अब प्रोजेक्टहरू चाहिँ के आउँदैछन् अब तपाईँको?
मेरो अब मैले गरिरहेको छु होइन। अब अहिले चाहिँ अब पछि खास अब हालमा गर्ने म्युजिक चाहिँ हाम्रो अहिलेको जल्दो बल्दो लिरिक्स राइटर भनौँ न दर्पण राईजी होइन, उहाँसँग गर्ने विचार छ। उहाँले मलाई भन्दै हुनुहुन्छ, सम्झिनु भएको छैन, गर्नुपर्छ भाइ भनेर। र अब उहाँसँग गर्न पाएपछि त म नि एकदम ह्याप्पी छु होइन, किनकि उहाँको अहिलेसम्म जति पनि गीत छ एकदम हिट छ, मलाई पनि मनपर्छ होइन, म उहाँको पर्सनली फ्यान पनि। र त्यही अब उहाँसँग गर्दैछु। यो गीत पनि एकदम राम्रो छ, मैले सुनिसकेँ होइन, राम्रो छ, दर्शकहरूले मन पराइदिनुहुन्छ।
अब हामी प्रेम परियारको अहिले नै निकै चर्चा छ यो गीतको, भ्युज पनि राम्रो गइरहेको छ, 3,08,000-10,000 भ्युज गइसकेको छ। यो इन्टरभ्यू आउट हुँदाखेरि 3,50,000-60,000 पुग्ला होइन। यो गीत सुन्छौँ, लगाइदिउँ लगाइदिउँ भएको छ फेरि।
यो गीत मेरो भर्खर निक्लेको गीत हो, 2-3 महिना भयो होइन, डान्सिङ नम्बरको मैले प्याटर्न चेन्ज गरेर गरेको यो गीत एकदम राम्रो भयो होइन। हाम्रो लिरिक्स राइटर महेश आचार्यज्यूको र शब्द ए सङ्गीत हाम्रो हरिलम्सा सरको। लगाइदिउँ लगाइदिउँ भाछ पिरिम गामकी त्यो सानीलाई, मोतीदाना मुस्कुराउने आँखा कि त्यो नानीलाई, दिउँ झै दिउँ झै भाछ यो ज्यान त्यही राम्री सानी गोरीलाई, लाली पाउडर नलाउने त्यो ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई। Thank you.
यो गीतले राम्रो। अब हामी लगभग लगभग यो प्रस्तुतिको अन्तिममा छौँ होइन। अन्तिममा तपाईँको दर्शक श्रोताहरू धेरै हुनुहुन्छ, एमएमएस इन्टरटेनमेन्ट हाम्रो देशदेखि विदेशले सबैजनाले हेरिरहनु भएको छ। हाम्रो 1 लाख सब्सक्राइब पुगेको उपलक्ष्यमा चाहिँ तपाईँसँग हामी पहिलो इन्टरभ्यू गरिरहेका छौँ। अझै पनि हामीलाई दर्शक श्रोताले माया गर्नुहोला, प्रेम परियारलाई माया गर्नुहुन्छ पक्कै पनि। के भन्नुहुन्छ अन्तिममा तपाईँका प्यारा प्यारा दर्शक श्रोताहरूलाई?
Thank you so much होइन। अब सब पहिला त एमएमएस इन्टरटेनमेन्टलाई भनौँ न होइन, thank you so much. र अनि जति पनि मलाई माया गर्नुहुन्छ होइन, मलाई यसरी नै सपोर्ट गर्नु, लभ गर्नु होइन। र जति पनि नाम जोडेर आउँछ होइन, जति पनि नाम जोडेर आए पनि मलाई त केही फरक पर्दैन, किनकि मेरो नाम त आफ्नै छँदैछ होइन। अब उहाँहरूको ट्यालेन्टको अनुसार हुन्छ कति दिन टिक्ने भनेर होइन, त्यही हो। र अनि म चाहिँ के भन्न चाहन्छु भने अब जो पनि अब अहिले जो पनि चाइल्ड सिङ्गरहरूमा आउनुहुन्छ नि, त्यसलाई पनि दोस्रो प्रेम परियार भनेर गर्दा चाहिँ अब किनकि मलाई पनि अलिकति नराम्रो, मेरो उसमा नि नराम्रो पर्छ होइन, किनकि अब भन्दाखेरि अब जस्तोले जस्तो नि गाउँछ नि त, अब मान्छेले केही अहिले के राम्रो लाग्ने बित्तिकै भिडियो खिचेर युट्युबमा हाल्ने हुन्छ होइन, केही थाहा हुँदैन ऊ बच्चालाई होइन, र त्यस्तो त्यस्तो गर्छ होइन। र मलाई एक हिसाबले त मलाई पनि राम्रै हो, किनकि मेरो पनि चर्चा बढिरहेको छ, त्यही हो होइन। तर म चाहिँ के भन्न चाहन्छु भने अझै म्युजिक सिकेर अझै उ गरेर गर्दा चाहिँ अलिक बेटर हुन्छ, त्यही भन्न चाहन्छु। र आफ्नो आइडेन्टिटीले अगाडि बढ्दा झन् राम्रो हुन्छ, किनकि पछि उसलाई चिन्दा प्रेम परियार जस्तै छ, प्रेम परियारको जस्तै आवाज छ भनेर नचिनोस् कि उसको जे नाम हो त्यसले ऊ आयो यो आयो भनेर त्यस्तो भन्न चाहन्छु, त्यही हो।
पक्कै पनि सादा जीवन उच्च विचार है। अब हामी अन्तिममा एउटा गीत सुन्छौँ कसम हामीले, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
यो पनि नाइर लट फोको गीत हो होइन, हामी बसन्त सापकोटा अनि विकास आचार्यको, त्यही सुनाउन चाहन्छु।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। Thank you.
MMS Entertainment.